गधा हो अझै म त यो देशको गधा, भारी बोक्ने गधा हो, यो देशको भारी बोक्ने होइन। त्यो त के होइन, मलाई गधा नै भन्नु। मलाई विरोध गर्नेहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ यो देशको बोझ उठाउने गधा हो है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीत हामी गाउँदाखेरि हामी भावुक पनि बन्छौँ। किन गाउनु पर्ने यो गीत? यो गीत नगाइकन श्रमदान गर्दा के हुन्छ भन्दा ध्यान दिउँ है, सबैले ध्यान दिउँ। यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ त्यतिखेर मरेको हो है। अल्छी मान्छे सधैँ मरिरहेको मान्छे हो त्यो है। उसको सास कहिले जान्छ र उसलाई जङ्गलमा लाने भन्ने मात्रै हो। जोतिने त हामी थुप्रै जोत्यौँ नि त होइन। साउदीमा जोत्यौँ, कतारमा जोत्यौँ, दुबईमा त कहाँ जोतिएन नेपाली होइन? कहाँ छैन त नेपालीको रगत र पसिना नबगेको ठाउँ त्यस।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो हो धरान 16को यो यतिखेर यतातिर देखिरहनु छ तारा सुब्बा पार्क र यो तारा सुब्बा पार्कदेखि ठ्याक्कै नजिकै जोडिएको सिसाको गोलो घर बहुभाषिक विद्यालय निर्माण भइरहेको छ र त्यसको अगाडिपट्टि चाहिँ तपाईँको एउटा ड्रेन नभएको सडक छ र यो सडकमा चाहिँ आज ड्रेन बनाउने भनेर मेयर साहबले फेस मार्फत श्रमदाताहरूलाई आह्वान गर्नुभएको थियो र आज यो श्रमदाताहरू यसरी र मेयर साहबले यहाँ अब सम्बोधन गर्ने क्रम छ।
ल सबैजना एकछिन भेला हो, सबैजना भेला हो है। अलि हेला गरेको नि हामीले भोका नै छौँ भन्ने त्यतिखेर।
यहाँ चाहिँ अहिले देखिरहनु छ मेयर हर्क साम्पाङको यो अभियान सहरमा भनेर हामी भनिरहेका छौँ।
अनि म चाहिँ तपाईँको चाहिँ
प्रायः अहिले पछिल्लो समय यति धेरै श्रमदाताहरू आउनु भएको छ र यहाँ ड्रेन बन्ने कुराको आह्वान गर्नुभएको थियो र मेयर साहबले अहिले सदा चाहिँ सम्बोधन गर्ने तयारी गरिरहनु भएको छ।
ल यता के अरे यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीहरू भेला हुनु देख्नु भएको उसको भएकोले बुझौँ है। त्यो एकछिन वरिपरि ल अब सुरु गरेँ, मैले सुरु गरेँ है। ल 2 मिनट जति चाहिँ चक्कमन्नै बसौँ। चक्कमन्नै भनेको चाहिँ होइन, इङ्ग्लिसमा पिन ड्रप साइलेन्स भन्छन्। सानो सियो खस्दाखेरि पनि थाहा पाउने खालको क्या होइन। चराको आवाज सुनौँ ल, चराको आवाज सुनौँ। भङ्गेरा आउन, भङ्गेरा नदेखे कति भयो, मान्छे मात्रै देखिन्छ, गाडी घोडा मात्रै। ल चराको आवाज सुन्ने गरी शान्त हुनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 सालको जेठ महिनाको चाहिँ नै 3 गते है। हामी सबैजना यहाँनिर काम गर्नलाई आज पनि फेरि भेला भएका छौँ। दूरी नजिक भएको कारणले गर्दाखेरि अब पछि म एकछिनमा जान्छु भनेर आउने हाम्रो क्रम जारी छ। दिनभरि हाम्रो आउने क्रम जारी नै रहन्छ। हामीले यहाँनिर बहुभाषिक पाठशाला स्थापना गरेका छौँ। यो बहुभाषिक पाठशालामा उताबाट भेल हामीले अस्ति जाली लगायौँ। धेरै दुःख गर्ने दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु यतिखेरको श्रमको लागि। भने आज चाहिँ फेरि यताबाट हामीले ड्रेन बनाएनौँ भने यहाँ बस्तीबाट चाहिँ बगेर जाने त्यो पानी चाहिँ हाम्रो त्यो होइन गोलो घरकै कम्पाउन्डभित्र बस्ने हुने भएको कारणले अब आजदेखि हामी यहाँ ड्रेन निर्माण गर्छौँ है। ड्रेन निर्माण गर्छौँ। ठुल्ठुलो ढुङ्गा आज उचाल्दैनौँ, सानसानो होइन, 8 इन्चको भन्नुको मतलब लाइक धेरै ठुलो भनेको त्यही भलिबल जत्रो हुन्छ होला, फुटबलको आकारको ढुङ्गाहरू।
सङ्कलन केही गर्छौँ। सानसाना सोलिङ के जति भन्दो रहेछ प्राविधिक भाषामा, त्योको लागि ढुङ्गा ढुङ्गाले सङ्कलन गर्छौँ। यत्रो धेरै हेभी काम छैन आज, अस्तिको जस्तो छैन। अस्ति चाहिँ निकै हेभी नै हो होइन भने आज त्यो खालको सामान्य प्रकृतिका काम हुन्छ। खन्ने कुरामा पनि डोजर पनि छ होला हामीसँग होइन, तर डोजरभन्दा बलियो हाम्रो पाखुरा छ, हामी आफैले खन्न पनि भइहाल्छ। डोजरे विकासले गर्दा चाहिँ पहिरो जान्छ क्या। यो अब म त्यत्रो बुढो मान्छे त होइन, तर मैले सुनेको चाहिँ यो धनकुटासम्मको बाटो चाहिँ मान्छेले खनेको अरे, त्यसले गर्दा यता पहिरो गएन क्या। अहिले हामीले यता यो ढाडे तिलनपुरतिरको बाटो खनेको पहिरो गएको गएकै तल मसाने खोला भरेको भरेकै है। त्यसले गर्दाखेरि खासमा हाम्रो हातले जति काम गर्छौँ नि होइन, त्यो काम चाहिँ एकदमै स्थायी हुने देखिन्छ त्यो कुरामा। किनभने डोजरले चाहिँ हल्लाउँदै जान्छ, एक्सकाभेटर भन्छ चेनसँगको, अनि त्यसले खन्नु चाहिँ यहाँ खन्छ, तर त्यसको त्यो कम्पनले होइन, कम्पनले तपाईँको चाहिँ चिरा चिरा परेको हुन्छ त्यो माटोहरू, अनि पछि चाहिँ पानी पर्दाखेरि भत्केर झर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो धनकुटासम्मको यो चाहिँ पहिला ब्रिटिसले बनाइदिएको अरे भन्ने सुनिन्छ। त्यतिखेर काम चाहिँ हाम्रो बाबुबाजेले कहाँ कहाँबाट चाहिँ धनकुटे रोड खन्न जानुपर्ने भनेर चाहिँ आउँथ्यो अरे साथीमा सातो सामान बोकेर। मैले यो चाहिँ यहाँ जोड्न लाएँ। हामी हातैले गर्दा पनि हुन्छ कति सके होइन, नसके हामीसँग मेसिन छँदैछ, केही छैन, यहाँ पहिरो पनि जाँदैन, सुरक्षितै छ। अब यहाँहरू सबैजनालाई मैले भन्नुपर्ने कुरा सेफ्टी ब्रिफिङको कुरामा खास त्यस्तो केही पनि छैन। ट्र्याक्टरमा ढुङ्गा लगाउन एक दुईजना भन्नाले पनि अलिकति यसो चाहिँ नै होइन जान्छ होला, 10-15 जना लगाउने, ट्र्याक्टरको छेउछाउमा नबस्ने, यति मात्रै हो सेफ्टी, अरू केही पनि छैन है। र सबैजनालाई म भन्न चाहन्छु, हामी यहाँ काम गर्न आएको छौँ, त्यसले गर्दाखेरि काम गरौँ है, काम गरौँ, पहिला त्यो भन्न चाहन्छु। र यो श्रमदान भनेको वास्तवमा हरेक कुरा एउटा नसा जस्तो रहेछ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ, खासखुस नगरौँ, खासखुस नगरौँ, नसा जस्तो रहेछ होइन, खासखुस नगरौँ, साइड टक बिल्कुलै हुनु भएन प्लिज है। नसा जस्तो रहेछ यो काम पनि। पढ्ने मान्छे पढेको पढेकै पढेको पढेकै, घुम्ने घुमेको घुमेकै, क्यारे बोट खेल्ने कम्ता निष्ठाका साथ हानेको हानेको, औँला यत्रो भइसक्यो नगर्न भाइ भन्यो, कहाँ छोड्छ र? छोड्दैन। छोड्छ? छोड्दैन। हामी पनि श्रमदाता कहाँ श्रमदान गर्नलाई झन्डै झन्डै यतिकै भइसक्यौँ कि क्या हो जस्तो मलाई लाग्छ होइन। मैले अहिले यहाँ के अरे नडाबाट काला बन्जारबाट आएको एकजना बहिनीलाई देख्दै थिएँ, खम्मा बहिनी र के अरे जुना बहिनी आउँ हुनुहुन्छ यहाँ? हुनुहुन्छ? अहिले भर्खर देख्दै गरेँ जस्तो लागेको कि मेरो दृष्टि भ्रम भयो हो। उता हेर्नु न, हेर्नु न, हेर्नु न है। श्रमदान भनेको पनि एउटा नसा नै भएको छ क्या अहिले है। सुन्नु न, एउटा नडाको मान्छे, बराह क्षेत्र नगरपालिका नडा यो जङ्गलदेखि उताको मान्छे खै कता जानुभयो? एकचोटि मैले यहाँ उहाँहरूलाई परिचय गर्नुपर्छ, गराउनुपर्छ सम्मान स्वरूप होइन, अन्यथा मान्नु हुँदैन। खोइ अरू तपाईँ, खोइ तपाईँको साथी आउनु भएन त? ओके, एनिवेज उहाँ यता आइदिनु, यता आइदिनुहोस् न, यता आइदिनुहोस्। उहाँ धरानको हुनुहुन्न होइन, उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ यो जङ्गल पारिपट्टि बराह क्षेत्र नगरपालिका वडा नम्बर कति, वडा नम्बर 3 को नडाबाट आउनुहुन्छ, कालाबजार नडा साइडबाट आउनुहुन्छ है। श्रमदान गरेकै गर्नु मन लाग्दो रहेछ नि, त्यस्तो छ। यो श्रमदान किन गरिन्छ त भन्दाखेरि देश विकासका लागि। देश बनेन, देश बनिएन, देश बनिएन, बनेको छैन, यसलाई बनाउनका लागि हामीले बल गर्नुपर्छ भनेर उहाँले बुझ्नु भएको छ। उहाँलाई सम्मान स्वरूप हामी धरानेले ताली बजाएर होइन उहाँलाई चाहिँ नि अभिनन्दन गरौँ। आज खदा त छैन, खदा छैन, फेरि खदा लगायो भने काम गर्नु पनि अप्ठ्यारो हुन्छ, झुन्डिन्छ होइन, माला पनि झुन्डिन्छ, त्यही मैले नलागेको। त्यसले गर्दाखेरि उहाँ जस्तो श्रमदाता उहाँले मात्रै होइन, फेरि सबै अरू पनि हुनुहुन्छ थुप्रो, कोही झापाबाट पनि हुनुहुन्छ, कोही कता कताबाट पनि, उहाँ उतै पनि गर्दै हुनुहुन्छ। अहिले श्रमदानको लहर छ देशैभरि होइन, खुसी लाग्छ। म यहाँ सोह्रमा बस्ने यो दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउने गर्नुहोस्।
सबै आएको छैन, धरानमा कुरा बुझेको छैन। एकछिन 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 एकछिन। र सबैले बुझेको छैन यहाँ, होइन, बुझेकै छैन। जबसम्म मेरो कुरा नेपालीले बुझ्दैन नि तबसम्म देशमा विकास हुँदैन। लेखेर राख्नु, कागजमा होइन, ढुङ्गामा शिलामा खोपेर राख्नु, माथि भेडाटार वरतिर ठुलो पहरा छ त्यहाँ झुन्डेर लेखेर राख्नु। त्यो लेखाइ गलत भएछ भने है के भन्ने, अब हुँदैन त्यो गलत। कामले मात्रै देश बन्ने हो, कामले मात्रै देश बन्ने। एकछिन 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 हजुर एकछिन, कामले मात्रै देश बन्ने हो है, गफले बन्दैन। गफ त यहाँ म उभिएर नि भरे बेलुका 7 बजीसम्म गर्छु भाषण, गरे गरे गर्छु, भातै नखाइ है। त्यसले यहाँ ड्रेन खनिन्छ? खनिँदैन। खनिन्छ? खनिँदैन। त्यसले गर्दाखेरि आकाश पताल जोड्छु म, चन्द्रमाको कुरा गर्छु, मङ्गल ग्रहको कुरा गर्छु, पुरै है, ग्यालेक्सीको मिल्की वेको कुरा गर्छु। केही पढेको मान्छे पनि हो, त्यसले गर्दा गर्छु क्या। त्यति कतिलाई थाहै छैन फेरि, होइन, मिल्की वे भने के हो थाहै छैन। कुरा नगरौँ भयो, सानो ठाउँमा हामी बसेका छौँ, सानै कुरा गरौँ। तर कुराले देश बन्दैन। यहाँ छ नि नीति बनाउने, यस्तो बनाउने, नीति राखे त म भन्दा राम्रो कसैले बनाउँदैन, लेखेर दिन्छु। मिल्की वेसम्मको कुरा गर्ने मान्छेले नीति बनाउँदैन होला त। पृथ्वी र सौर्यमण्डलको मात्रै कुरा गरेर मिल्की वेको गर्यो अब है। लाखौँ लाख यस्तो सूर्य र चाहिँ सौर्यमण्डल समाहित भएको त्यो ब्रह्माण्डको कुरा गर्छु म अहिले यहाँ। त्यो कुराले बन्छ त यो ट्रेन भन्छ? त्यसो भएको कारणले अब कुराको पछाडि होइन, कामको पछाडि लाग्ने, कामको पछाडि लाग्ने र लगाउने अभियान र यो श्रमदानको अभियान। कतिले भन्दा मैले जानेकै छु भन्दा, के जानेको छ? केही जानेको छैन। छ नि त ठुल्ठुलो विश्लेषक अरे है, काला चस्मा लाएर घरमा चाहिँ नि है, धिक्कारको धुस्रै र फुस्रै भएर हिँड्नुपर्छ। अब हामी हलो भन्दा धेरै जोतिनुपर्छ, हलो त्योभन्दा धेरै त्यसै बन्दैन। अब गर्मी, अब गर्मी सकिँदैन, क्याको गर्मी, यस्ता नाथे त 7वटा घाम लागोस् न, यहाँ 10वटा लागोस्। देश बनाउने जुनुनको अगाडि, देश बनाउने तपाईँको चाहिँ नि हाम्रो होइन जुन जोस जाँगरको अगाडि त्यो घाम साम केही हो? हो नि। एकछिन भयो, एकछिन भयो, एकछिन हेरिहाल्छ नि है। अनि गाली पनि हाल्छौँ हामी है, गाली हालिन्छ। यही खालको कमजोरीले गर्दा देश बन्यो है। न श्रमदाताले घाम भन्छ, न पानी भन्छ है, न डाँडा भन्छ, न भिर पाखा भन्छ, न अप्ठ्यारो भन्छ, न चुनौती र समस्या भन्छ है। सिर्फ हामी देख्छौँ त देश बनाउने होइन अभियानलाई देख्छौँ, अरू केही देख्दैनौँ। महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै म देख्छु भन्थ्यो अरे क्या, पहिला कहानी पढेँ। हामीले सिर्फ त्यही मात्रै देख्ने, अरू केही यता त्यता छँदै छैन हाम्रो। छ हो, त्यो जोस बोकेर अगाडि बहानाबाजीमा नबिताउँ जीवन। यस्तो भएन उस्तो भएन, मेरो त यस्तो क्या, केही होइन, केही होइन, धेर देश बनाउने त्यसो भन्न चाहन्छु। थुप्रै कुराहरू छन्, सबै भन्दिनँ। अब हामी एउटा गीत गाउँछौँ सदा झैँ। प्रसादजीले यहाँ सहयोग गर्नु प्राविधिक हिसाबले है। ल तपाईँहरूलाई देश बनाउन मन लाग्छ भने होइन,
Music mode. Bluetooth connected.
दुईटा हात चलाउन मन लाग्छ भने दुईटा हात देखाइदिनु त एकचोटि। ल बल्ल हात मात्रै देखे पछाडि म पुर्खो भएकोले स्टेज पनि यस्तो छ ओह्रालोमा खाल्डाभित्र भने जस्तो है। ल चिज ठिक छ, त्यो होइन ल।
Song.
Hello hello hello, ल गीत गाउने हो, सबैले गाउनु होला। हेलो हेलो हेलो, ल सबैले मनभित्रबाट गाउनुपर्छ। स्वर नाथे जेसुकै होस्, बोरा च्यातिएको जस्तो भए पनि होस्, बाख्रा करा जस्तो निस्के पनि निस्कोस्, तर मनले गाउनुपर्छ गीत। गीतले गाउनु के अरे तपाईँको छैन मनले।
हाम्रो धरती
हाम्रो आकाश हाम्रै परिवेश,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैलाई गीत आउँछ? आउने जतिले गाउनु होला, अलि साह्रो गाउनु होला।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले होइनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ श्रम, देशमाथि उठाउन आओ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोटी यो देश, श्रम रोटी यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले भन्नुभयो लाज लागिरहेको छ, तपाईहरुलाई लाज लागिरहेको छ, तपाईलाई कहीँ न कहीँ मनमा केही हिचकिचाहट छ है। मैले देशलाई माया गर्छु, म देशको लागि श्रम गर्छु भन्नका लागि तपाईहरुलाई कहीँ न कहीँ सङ्कोच लागेको छ। त्यसो भएको कारणले म भन्न चाहन्छु सबैजनालाई एकैसाथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद सबैलाई। अब एक दुईवटा कुरा तपाईहरुले फेरि बुझ्नु जरुरी छ, फेरि बुझ्नु जरुरी छ। हामी यो गीतबाट किन श्रमदान सुरु गर्छौँ? राम्रो सुन्नु है, राम्रो सुन्नु।
हामी यो गीतबाट किन सुरु गर्छौँ? यो गीतमा के छ त्यस्तो है? यो गीत हामी गाउँदाखेरि हामी भावुक पनि बन्छौँ। किन गाउनु पर्ने यो गीत? यो गीत नगाइकन श्रमदान गर्दा के हुन्छ भन्दा ध्यान दिउँ है, सबैले ध्यान दिउँ। यो जीवन भनेको मायामा अडिएको छ। तपाईँलाई तपाईँको श्रीमतीको माया लाग्छ, लाग्छ कि लाग्दैन? तपाईँलाई तपाईँको श्रीमानको माया लाग्छ, लाग्छ कि लाग्दैन? बिहे गरेको छैन भने पनि लपर्दै गरेको आफ्नो लभरको माया लाग्छ, लाग्छ कि लाग्दैन? आफ्नो छोराछोरीको माया लाग्छ कि लाग्दैन? आफ्नो बाबुआमाको माया लाग्छ कि लाग्दैन? हो, मायामा अडिएको छ सारा संसार है। यदि माया नहुने हो भने, यो जीवनबाट माया नहुने हो भने नि जीवनमा केही पनि छैन है, यो मृत्यु हो। त्यसले गर्दाखेरि यो देशलाई माया गर्नुपर्छ भन्ने सन्देश यो गीतले बोकेको छ। यो देशको ढुङ्गा, यो देशको माटो, त्यो ढुङ्गासँग तपाईँको प्रेम हुनुपर्छ, माया हुनुपर्छ। यो देशको माटोसँग तपाईँको माया र प्रेम हुनुपर्छ। प्रेम चाहिँ खालि आफ्नो बुढासँग मात्रै, बुढीसँग मात्रै हुने, आफ्नो प्रेमी प्रेमिकासँग मात्रै हुने भन्ने होइन है। हामीले देख्ने हरेक कुरासँग प्रेम हुनु जरुरी छ। त्यो भावनात्मक सम्बन्ध हामी सबैको हाम्रो देशसँग हुनु जरुरी छ। तपाईँलाई चाहिँ नि यो पार्क हेर्दा माया लाग्नुपर्छ होइन, त्यो के अरे तपाईँको चाहिँ बिरुवा हेर्दा माया लाग्नुपर्छ, यो बाटो हेर्दा माया लाग्नुपर्छ, सबै तपाईँको हो भन्ने तपाईँलाई लाग्नुपर्छ। देशभक्ति भन्छ त्यसलाई होइन। त्यो देशभक्ति छैन भने, यो श्रमदानबाट देशभक्ति निकालिदिएन भने यहाँ कोही पनि आइँदैन। किन आउनु? म पनि आउँदिनँ है। मेरो काम भनेको त अफिसमा कलम हल्लाउने मात्रै हो, त्यति हो मेरो काम है। किन आएको यो छैन जो तिनीहरूलाई 3 वर्ष धेरै भइसक्यो हामी भन्दाखेरि देशको माया लागेर आएको हो यहाँ है। देशको माया लाग्ने भने तपाईँहरू के खान आउनुहुन्छ यहाँ बेकार है? देशको माया लागेर आएको। त्यसले गर्दाखेरि हामीले बनाउँदै गरेको ट्रेनलाई तपाईँले माया गर्नुहोस्, यो बस्तीलाई माया गर्नुहोस्, तपाईँको घरलाई माया गर्नुहोस्, बोट बिरुवालाई माया गर्नुहोस्, आकाशलाई माया गर्नुहोस्, धरतीलाई माया गर्नुहोस्, माटोलाई माया गर्नुहोस्, पानीलाई माया गर्नुहोस्, खोलालाई माया गर्नुहोस्। त्यो तपाईँको सम्बन्ध हो, त्यो तपाईँको माया हो। त्यो माया जाग्नुको लागि, त्यो माया जगाउनका लागि, त्यसको सन्देश सर्नका लागि हामी यसरी गीत गाउने गर्छौँ। कति तपाईँहरू गाउनुहुन्न गीत मलाई थाहा छ होइन, म चाहिँ एकदम डुबेर गीत गाइराखेको छु होइन। त्यो चिज हो। तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो देशलाई माया गर्नुहोस्। यो देशलाई माया नगरेकै कारणले गर्दाखेरि हामी कहीँ न के अरे केही न काम नको तपाईँको चाहिँ बनेका छौँ आज होइन। त्यसले गर्दाखेरि यो देशलाई माया गर्नुपर्छ। तपाईँले तपाईँको छोराछोरीलाई पनि सिकाउनुपर्छ त्यो चिज। र त्यसका लागि चाहिँ नै हामीले गीत गायौँ, नारा लगायौँ। यहाँको फल्ना मुर्दाबाद, फल्ना चोर, देश छोड भन्यौँ हामीले, यहाँ भनेनौँ। हाम्रो नारामा के छ भन्दाखेरि हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। तपाईँ बाँचेको मान्छे हो कि मरेको मान्छे हो? बाँचेको मान्छे। बाँचेको मान्छे हो भने अरूको आशामा बाँच्नु हुँदैन है। अरूको आशामा बाँचिरहनु, अल्छी गर्नु भनेको आफै मर्नु हो है। सास जानु अनि त्यहाँदेखि तपाईँको छैन उता मलामी लगेर तल जङ्गलमा गाड्नु, त्यो अवस्थालाई मात्रै मरेको अवस्था भनिँदैन। म सबैजनालाई भन्न चाहन्छु आज है, यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ त्यतिखेर मरेको हो है। अल्छी मान्छे सधैँ मरिरहेको मान्छे हो त्यो है। उसको सास कहिले जान्छ र उसलाई जङ्गलमा लाने भन्ने मात्रै हो। तर तपाईँ अल्छी हुनुहुन्छ, आराम खोज्नुहुन्छ भने तपाईँ मरेको मान्छे हो। श्रमको सिद्धान्तले त्यो भन्छ है। र हामी अब तपाईँ आफैले आफैले सोध्नुहोस्, तपाईँ अल्छी हुनुहुन्छ कि पौरखी हुनुहुन्छ? तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरिसकेको मान्छे हो है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेको त्यो। सजाउँछु श्रमले परिवेश भनेको के हो भन्दाखेरि आफूले हेर्दाखेरि जति देखिन्छ त्यो सबै कुरा आफ्नो श्रम हुन्छ। हामीले धरान उपमहानगरपालिकाको कुन चाहिँ ठाउँमा गएर श्रम गरेका छैनौँ। माथि डाँडामा बिरुवा रोपेको छौँ, जताततै हाम्रो श्रमले सजिएको छ। आज मैले तपाईँहरूलाई यो नाराको अर्थ भन्दैछु, राम्रो बुझौँ है, धेरै खासो नगरौँ, त्यो आवश्यक छैन त्यति बोल्नु, यहाँ सुन्न आवश्यक छ है। सधैँभरिमा बोलिरहँदिनँ फेरि, अब अहिले त थाहा हुँदैन, पछि थाहा हुन्छ, म मरिसकेपछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई हर्क साम्पाङ को रहेछ, के भन्नु होइन, म मरिसकेपछि मात्रै थाहा हुन्छ। नेपालमा त त्यस्तै छ चलन होइन। र त्यतिखेर उसले बोल्दै गर्दा मैले किन सुनेन छु भने पछि त हुन सक्छ, तर रेकर्ड छ है। सजाउँछु श्रमले परिवेश भनेको त्यो हो। हामीले न श्रम नगरेको ठाउँ कुनै छ त छैन, अझै पुगेको छैन, थोपा थोपा मात्रै गरेको छ होइन। छपक्कै भिजाउनु पर्छ यो धरतीलाई हाम्रो पसिनाले। यो कुरा बुझ्नु जरुरी छ क्या। अहिले गएर ट्रेन खन्नु मात्रै ठुलो कुरो होइन, कुरा बुझेर ट्रेन खन्नु चाहिँ ठुलो कुरो हो क्या। कुरै नबुझी ट्रेन खनेको छ त्यो त होइन, एउटा ज्यामीले पनि गरिहाल्छ नि होइन। तर श्रमदाताले गर्ने श्रम र ज्यामीले गर्ने श्रममा आकाश पतालको फरक छ। श्रमदाताले गर्ने श्रममा देशभक्ति भरिएको हुन्छ, त्यहाँनिर देशलाई के दिन्छु भन्ने समर्पणको भाव र योगदानको भाव भरिएको। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो भने तपाईँले नै बनाउने होला नि त, तपाईँले नै बनाउने होला होइन। त्यसले गर्दाखेरि बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो, मेरो हर्क साम्पाङको देश हो र यो धरान हर्क साम्पाङको हो र होइन। यो धरान भनेको तपाईँहरू सबैको हो है। तपाईँ प्रत्येक व्यक्तिको धरान, तपाईँ प्रत्येक व्यक्तिको हो यो देश। हलो सरी जोतिन्छु म। हलो कतिलाई त थाहै छैन, नानीहरूलाई थाहै छैन। श्रम संस्कृति पार्कमा हेर्नु हलो भने के रहेछ त्यहाँ। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने त हामी थुप्रै जोत्यौँ नि त होइन। साउदीमा जोत्यौँ, कतारमा जोत्यौँ, दुबईमा त कहाँ जोतिएन नेपाली होइन। कहाँ छैन त नेपालीको रगत र पसिना नबगेको ठाउँ देश के अरे तपाईँको छैन यो संसारमा। भन्दा हामी जहाँ पनि जोतियौँ, सबैले कजायो हामीलाई, तर हामी आफ्नो देशमा जोतिन बिर्स्यौँ नि त। त्यसले गर्दाखेरि हलो सरी जोतिन्छु म, खिन्छु म, घोटिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म होइन। अरूको आशामा बाँच्ने, अरूले दिन्छ र खाने होइन। अब यहाँनिर भारतले नाकाबन्दी गरिदियो भने अहिले हामी फिट्री फिट्री हुनुपर्छ, त्यस्तो खालको बन्दिनँ म। आफ्नै देशमा उत्पादन गर्छु, आफ्नै देशमा निर्माण गर्छु, आत्मनिर्भर बन्छु म होइन। स्वाभिमानको बाटो होइन। स्वाभिमान के हो? स्वाभिमान भन्दाखेरि होइन आफ्नो होइन आफूप्रतिको एउटा सम्मानको अवस्था है, म म हुँ भन्ने एउटा गर्वको अवस्था, स्वाभिमानको बाटो होइन। अभिमान होइन, घमण्ड र स्वाभिमानमा फरक छ। सुन्नु है सबैले, त्यता नजानु होला, सुनेको सकेको छैन। त्यो को उता जाँदै गरेको देखेको थिएँ कि उहाँहरूलाई आइहाल्छ भने म दिइहाल्छु माइक, अलिक सुन्नु पर्यो उसको कुरा, नरिसाउनु है। अभिमान भन्छ क्या धेरै, हर्क साम्पाङ घमण्डी भन्छ। म घमण्डी होइन, होइन घमण्डी मान्छे होइन, तर म स्वाभिमानी मान्छे हो, अभिमानी हो है। सुन्नु है, यहाँ सुन्नु है। त्यसले गर्दाखेरि स्वाभिमानी बन्नुपर्छ हामी। स्वाभिमानी मान्छेलाई एक प्लेट चाउमिनमा कसैले किन्न सक्दैन। एक बोतल रक्सी दिन्छु त्यहाँ गएर झगडा गर भन्दा कोही जाँदैन। स्वाभिमानी मान्छे जाँदैन, स्वाभिमानी मान्छे जाँदैन है। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ। अब कतिले भन्छ हेर धरान जस्तो उपमहानगरपालिका फेसनको सहरको मेयर कट्टु लगाएर, त्यो कट्टु फेरि 3 वर्ष भयो लगाएको है, कट्टु लगाएर एउटा खुकुरी ढेरेर हिँडेको छ फ्याक्ल्याक फ्याक्ल्याक बाखे भन्नेमा आयो। ठिक छ, म बाखे नै हो है, भाले नै हो यो, म भरिया हो, गधा हो अझै म त यो देशको गधा, भारी बोक्ने गधा हो, यो देशको भारी बोक्ने होइन। यो त के होइन, मलाई गधा नै भन्नु। मलाई विरोध गर्नेहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ यो देशको बोझ उठाउने गधा हो है, गधा हो म, गधा चाहिँ हो, तर म यो देशको बोझ उठाउने गधा हो फेरि है। यो देशमा जुन छ नि भारी, अरू कसैले नबोकेको यतिको दिनमा होइन, यतिको वर्षसम्म, सयौं वर्षसम्म कसैले भारी बोकेन नि, त्यो देशको भारी ओसार्ने गधा हो म, होइन? वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, कसले मलाई के भन्छ भन्नेसँग के वास्ता मलाई, होइन? आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, अरूले के दिन्छ र खान्छु भन्ने के आशा मलाई छैन। वास्ता पनि गर्दिनँ मलाई कसले के भन्छ, होइन? आशा पनि हेर्दिनँ म कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, है। यो लाइन सरल लाइन हो। ऐना हेर्दाखेरि तपाईँले कसको अनुहार देख्नुहुन्छ त्यही मान्छे हो देश बनाउने, है। आफ्नो देश बनाउनु छ, तपाईँको आफ्नो कोटको देश बनाउनु छ, तपाईँको छोराछोरी बस्ने देश बनाउनु छ, तपाईँको छैन शाखा सन्तान बस्ने देश बनाउनु छ। तपाईँको शाखा सन्तानले रमाउने र खुसी एउटा अधिकारको महसुस गरेर, होइन, एउटा छैन आत्मनिर्भरताका साथमा देश बनाउनु छ। कसको आशा हेर्नु? म हुँ श्रमदाता। तपाईँ हरेक व्यक्ति श्रमदाता। श्रमदाता भनेको त्यो हो। श्रमदाता भनेको रहेछ होइन, श्रमदाता भन्दा ठुलो मान्छे कोही छैन मेरो लागि चाहिँ, होइन? बोर्डरमा बस्ने सैनिक पनि तलब पाउँछु भनेर काम गरेको उसले, है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले बिहानदेखि अहिलेदेखि अब बेलुकासम्म काम गर्छ, कति घन्टा सक्छ गर्छ, आफ्नो शरीर अनुसार हुन्छ। कसैले 7 घन्टा गर्न सक्ला, कसैले 1 घन्टा गर्न सक्ला, तर श्रमदाता मात्रै त्यो व्यक्ति हो जसले चाहिँ म मेरो देश बनाउँछु भनेर हलो शरीर जोतिन्छ आज, है। त्यो श्रमदाता हो तपाईँ। यो कुरा कहिले नबिर्सिनु, म त्यो भन्न चाहन्छु। धेरै भयो है, थुप्रै बोलियो, अझै बोलौँ। फेरि यति बोलिराख्दा त्यहाँ ट्रेन खनिए त भइहाल्थ्यो नि, म यहाँ बोले बोले गर्थेँ, खनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई श्रम दिनको, श्रमबारको शुभकामना छ। अब हामी त्यहाँनिर होइन कामहरू गर्दै, नाच्दै गाउँदै काम गर्दै, नाच्दै गाउँदै काम गर्दै हामी चाहिँ अगाडि बढ्छौँ। हाम्रो श्रमदान गराइ त्यस्तो छ। यो फुलहरू अरू कसैलाई दिनुपर्छ, मलाई पर्दैन है, मलाई पर्दैन। हो, सही कुरा हो, त्यो कुरा हो, ठिक छ, ल ल ठिक छ। र यहाँ मैले यति भन्न चाहेँ। र उता एउटा के अरे ब्यानर सहित आउनुभएको छ, साउने बस्ती विकास टोल संस्था भन्ने, टोल विकास संस्था भन्ने धरान 17, धरान 17को मान्छेले सोह्रमा किन श्रमदान गर्न आउनुभयो? यसको उत्तर छ, धरान 17 मात्रै नेपाल होइन है। नेपाल बनाउने श्रमदाताहरूलाई धन्यवाद दिनुहोस् त्यहाँ है। यो देश बनाउने श्रमदाता हो। त्यसले गर्दा धरान 17 साउने टोल मात्रै नेपाल होइन, यहाँ धरान 16को चाहिँ यो नौलो बस्ती पनि नेपाल भएको कारणले आउनुहुने उहाँहरूलाई सबैजनालाई ब्यानर सहित आउनुहुनेलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।